त्यो 53 सालको नै होला हो चुनाव, यो स्थानीय चुनावमा चाहिँ 15 नम्बर वडा अध्यक्षमा चाहिँ म एउटा
उमेरद्वारी दिनुभएको थियो।
उम्मेदवारी 15 नम्बर वडा अध्यक्षमा चाहिँ मैले चाहिँ 622 मत 3 महिना थुन्यो, 2 जना चाहिँ निक्लिगयो। तालिम दिने मै हो। अनि पछि उनीहरू जङ्गल जाने, म चाहिँ जान्न भन्थेँ।
माओवादी लडाकुलाई तालिम स्वयं तपाईँले दिनुहुन्थ्यो बन्दुकै बोकेर।
हजुर, गाउँमै घरमै पो त
भनेपछि त यो आम नागरिकलाई यो विषय केही थाहा छैन।
थाहा छैन बिचरा।
मैले तपाईँको यही विषयहरू कहीँ न कहीँ कतैबाट मैले थाहा भएर नै यस विषयमा तपाईँसँग कुरा गर्न आएको हो, होइन?
उज्यालो हुँदाखेरि कहाँ दुश्मनले कुन खेर मार्ने हो कि मारिने हो थाहा छैन। बङ्कर खनेर चाहिँ त्यहाँ दबिनु पर्ने थियो।
तपाईँलाई धेरैले चिनेका छैनन्, तपाईँको आवाजहरू धेरै कहाँ पुगेकै छैन रहेछ।
छैन छैन।
यो आवाजहरू पुग्नलाई त जुन म तपाईँसँग संवाद गर्दैछु यसले ठुलो सहयोग सायदै मिल्छ। सुनसरी जिल्ला ए माओवादी केन्द्रको सुनसरी जिल्ला सदस्य
सुनसरी जिल्ला सदस्य माओवादी केन्द्रका पार्टीका साथीहरूले, पार्टीका नेताजीहरूले चाहिँ तपाईँहरूले सही बाटोमा जनता लगाउनुहोस् म भन्न चाहन्छु। किनभने म जस्तो निमुखा सिधा मान्छे, राष्ट्रको देशभक्तको निम्ति कुरा गर्ने देशभक्त भएर अगाडि बढ्ने मान्छेले अगाडि बढ्नु दिनुहोस्। पहिले चुनावमा उहाँ पानीको एउटा गिलास कि बोतल लिएर अरे को मान्छे चाहिँ आएर एक्लै बोल्दैछ भनेर गएर हेरेँ कि पहिले देखेको दिन चाहिँ म बुढो नहुने थिएँ कि पार्टी बोकेरै म बुढी भएको त नानी। हामी हर्क साम्पाङले साथ दिनु तयारी भएको म अहिलेको नयाँ देश नयाँ युगले के माग्दैछ, मजदुरीहरूको विचार र हामी पनि त्यही हो।
हजुरको। हजुर हजुर।
दिउँसो लुटी ल्याउने बेलुका भुटी खाने। अब पार्टी सार्टी छोडेर आनन्दै बस्ने बुढेसकालमा।
आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। यति बेला तपाईँहरूले देखिराख्नु भएको छ धमाज हाम्रो धरानको स्वतन्त्र नागरिक महिला समूहको अत्यन्तै सक्रिय आदरणीय व्यक्तित्व हुनुहुन्छ हाम्रो नन्दकुमारी लिम्बू। म उहाँको घरैमा आएको छु र उहाँसँग केही संवाद गर्नेछु। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। आन्टी नमस्कार, स्वागत छ हजुर।
स्वागत छ, नमस्ते सेवाहरू नानी।
आराम कुशलै हुनुहुन्छ आन्टी?
हजुर, आराम कुशलै भन्नु पर्यो अहिलेसम्म त।
हजुर। भनेपछि तपाईँको आँखा पहिलेको अलिकति अवस्था गम्भीर थियो, अहिले?
अहिले त अलिक ठिकै भयो। यो हावा धुलोहरूले चाहिँ अलिक एट्याक गर्दो रहेछ अनि चस्मा चाहिँ लगाइराख्नु पर्दो रहेछ। बिर्सेर हिँडिहाल्छु त कहिले छोडेर अप्ठ्यारो लाग्छ कि।
ए हजुर हजुर।
अनि
अब तपाईँसँग आन्टी विशेष गरेर आज पनि एउटा नयाँ संवाद गर्न आएको छु, होइन?
हजुर
यो बिचमा अलिकति तपाईँको आँखाको कारणले भनौँ या स्वास्थ्यको कारणले गर्दाखेरि अलिकति श्रम अभियानहरूमा जोडिनु आउनु भएन, होइन?
हजुर, अलिक अप्ठ्यारो अप्ठ्यारो लाग्यो कि अनि हजुर आइन।
अप्ठ्यारो भएर। हजुर।
अनि
अब अलिक स्वास्थ्य स्थिति ठिक हुँदै गएको छ, आँखा ठिक हुँदै गएको छ आन्टी, होइन?
हजुर
धेरैजनाले तपाईँसँग संवाद गरिदिनुहोस् न भनेर भन्नुभएको छ।
ए अब उहाँहरूले चाहिँ म अब धन्यवाद त्यो कुरा भन्नुभएकोमा भन्न चाहन्छु।
अनि अब श्रम, हजुर हजुर, श्रम अभियानमा अब लगभग लगभग आगामी आउने दिनहरूमा आउने अब चाहिँ अवस्था के छ आन्टी हजुरको?
जाने श्रम अभियानमा त निरन्तर लागिरहने, हामी सरसफाइ बिहिबारको चाहिँ भानुचोकमा पनि सहभागी हुने।
हजुर हजुर
अनि अहिले पर चतरादेखि कोकाहासम्मको पानी ल्याउनको लागि त्यहाँ फेरि अभियान चल्दैछ, त्यता पनि हामी सहभागी हुने नै जमर्को गरेको छु।
हजुर हजुर
र अस्ति पनि गएको हो, अब फेरि पनि अब जाने भन्ने चाहिँ सोचेको छु।
हजुर हजुर सोच्नु भएको छ।
हजुर,
अब आन्टी विशेष गरेर तपाईँको कतिवटा कुराहरू आम जनतालाई थाहा छैन, आम नागरिकलाई थाहा छैन, होइन?
थाहा हुँदैन, थाहा नहुनु सक्छ।
योभन्दा पहिले तपाईँ के गर्नुहुन्थ्यो, तपाईँको आवाजहरू पछिल्लो समयमा यति बुलन्द भएर आयो, धेरैजना नागरिकले थाहा पाए। तपाईँको आवाजहरू पनि श्रम अभियानले गर्दाखेरि मेयर हर्क साम्पाङज्यूको अभियानमा जोडिनु भएको हिसाबले मिडियाकर्मीहरूले भेटे, तपाईँले आफ्नो विचार राख्नुभयो अनि तपाईँलाई चिने, होइन आन्टी?
हजुर
तपाईँसँग मेरो थुप्रै कुराहरू भएको छ, तर आज अलिक फरक कुरा गर्न आएको छु।
हजुर भन्नुहोस् अब।
अब योभन्दा पहिला तपाईँ कुनै पार्टीमा जोडेर आउनुभएको एकजना राजनीतिक कर्मी हुनुहुन्थ्यो, होइन आन्टी?
हजुर हजुर,
अलिकति खुलाउनु मिल्छ तपाईँको जीवनमा सबैभन्दा पहिले तपाईँ कुन पार्टीमा हुनुहुन्थ्यो?
सबभन्दा पहिले त अब 35-36 साल, 35-36 सालको आन्दोलन पनि भयो, जनक्रान्ति भन्ने एउटा वाम घटकमा आन्दोलन भयो होइन।
हजुर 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 हजुर
त्यो समयमा पनि म एउटा यो वाम घटक भन्ने अहिले एमाले माओवादीहरू कुनै एउटा प्रगतिशील मात्रै भन्ने थियो, वाम घटक एकै ठाउँमा थियो त्यो पार्टीहरू।
हजुर हजुर
अनि त्यसमा चाहिँ हामी सहभागी म चाहिँ थिएँ होइन।
हजुर।
ताप्लेजुङदेखि म यहाँ आउनुमा पुगेँ। 35-36 सालको आन्दोलनमा चाहिँ भानुचोकमा पनि पुलिसहरूकोसँग चाहिँ फेरि जम्का भेट पनि भयो कि त्यो आन्दोलनमा चाहिँ, विद्यार्थी आन्दोलनमा मलाई पनि हुम्याउँथ्यो।
ए हजुर
हुनु त म विद्यार्थी होइन होइन।
हजुर हजुर
अनि मलाई तुम्पा तुम्माले ए लाठी यो पानी पो भर्नु जाए भनेर त वा भानुचोकमा पो पुलिससँग ढुङ्गा हानान पो पर्नु गएछस्, साथीहरूले सुनाइहालेछ कि तुम्पा तुम्मासँग चाहिँ। अनि त्यो कुरा गर्नुहुन्थ्यो।
हजुर।
अनि त्यहाँबाट चाहिँ पछि पछि हुँदै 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 अनि अब पछिबाट चाहिँ त्यो 35-36 सालको आन्दोलन, विद्यार्थी आन्दोलनहरू हुँदै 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 गयो। अब त्यति बेला त पञ्चायतकाल हो होइन, पञ्चायतकाल हो।
हो हो।
पछिबाट अब पार्टी भन्ने बित्तिकै पुलिसले चाहिँ 4-5 जना भएर भेला भएर पार्टीको कुरा गर्यो भने पुलिसले अघि थाहा पाइहाल्ने, पञ्चायती काल व्यवस्था हो है, शासन हो, त्यति बेला पक्रेर ठोकिहाल्ने होइन।
हजुर।
ल हुँदैन अब यस्तो चाहिँ हुँदैन भनेर चाहिँ एकदम काम गर्नु चाहिँ साह्रै अप्ठ्यारो पर्थ्यो कि त्यति बेला। रातभरिमा अर्को पञ्चायतदेखि अर्को पञ्चायत जानु पर्थ्यो। हाम्रो गाउँपालिका अहिले चाहिँ गाउँपालिका भन्छ, उस बेला चाहिँ पञ्चायत, गाउँ पञ्चायत।
पञ्चायत।
हाम्रो गाउँ, मेरो गाउँ चाहिँ तिरिङ्गे गाउँ पञ्चायत थियो। अनि उता सिकाइन्छ गाउँ पञ्चायतसम्म हामी चाहिँ राति नै बेलुका 9-10 बजी गएर रातभरि मिटिङ गरेर त्यो पर पर कतिवटा गाविसको जम्मा 10-12वटा गाउँपालिका गाउँ पञ्चायतको मान्छेहरू चाहिँ जनप्रतिनिधिहरू जम्मा भएर सरसल्लाह गरेर पार्टी विषयमा छलफल गरेर चाहिँ फेरि छुटेर उज्यालो हुँदा ठिकै घरमा आइपुग्नु पर्ने थियो, अवस्था थियो होइन।
हजुर हजुर।
त्यसो हुँदै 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 यो वाम घटक चाहिँ एकदम ठुलो बनाइयो। अहिलेका यो पार्टी भन्नाले अहिले पछिबाट विभिन्न पार्टीहरू फुट्दै गए, माओवादी भए, एमाले भए, कोही के भयो, कोही के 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 भयो। त्यसमा चाहिँ फेरि म चाहिँ माओवादी पार्टीमा म सामेल भएँ, किनभने यो साह्रै अन्याय अत्याचार यो एमाले सही ढङ्गले चाहिँ बाटो ननिम्त्याएपछि म चाहिँ माओवादीतिर नै सामेल भएँ होइन। अनि त्यहाँ यो माओवादी पार्टीका चाहिँ साथीहरूले चाहिँ साह्रै दुःख कष्ट भोगेको देखेर उनीहरूले पनि म सहयोग गर्थेँ होइन।
तपाईँ माओवादी पार्टीमा जानुभए पश्चात होइन?
हजुर। ए त्योभन्दा पहिले त म त जनमुक्ति सरी म त्यो छोडेछु।
हजुर। जनमुक्ति। हजुर
अनि त्यो वाम घटक छोडेर यो वाम घटकहरू चाहिँ एकदम डुलमुल डुलमुले एउटा सही नीति सही बाटो खेद्नु नसकेपछि राष्ट्रिय जनमुक्ति पार्टी भन्ने एउटा स्थापना भयो। स्थापना भएपछि त्यो राष्ट्रिय जनमुक्ति पार्टी पनि फुटेर जनमुक्ति पार्टी नेपाल पनि भयो।
हजुर हजुर हजुर
त्यसमा चाहिँ यो राष्ट्रिय जनमुक्ति पार्टी चाहिँ पुरानै त्यही पञ्चायतकालकै मान्छेहरू जस्तो शैली लिएर आएपछि राष्ट्रिय जनमुक्ति पार्टी छोडेर जनमुक्ति नेपालतिर पो फेरि आफू चाहिँ प्रवेश।
हजुर।
अनि त्यो जनमुक्ति नेपाल चाहिँ भएपछि म त्यो 53 सालको नै होला हो चुनाव, यो स्थानीय चुनावमा चाहिँ 15 नम्बर वडा अध्यक्षमा चाहिँ म एउटा
उमेरद्वारी दिनुभएको थियो।
उम्मेदवारी 15 नम्बर वडा अध्यक्षमा चाहिँ जानुपर्छ भन्ने साथीहरूको भनाइ भयो। ल हुन्छ नै त भनेर गइयो होइन।
त्यो बेला तपाईँलाई कति मत जनताले दिएको थियो याद गर्नुहुन्छ अलिअलि?
म त मलाई लगभग त्यति बेलाको अब 1000 भोट ल्याउनेले चाहिँ जितिहाल्यो होइन, जितिहाल्यो, एमालेबाट जित्यो होइन।
जितिहाल्यो।
तर मै
तपाईँको प्रतिद्वन्द्वी अहिले नाम सम्झिनु सक्नुहुन्छ, को हुनुहुन्थ्यो?
थाहा छ नि शिवहाङ लिम्बू
शिवहाङ लिम्बू र तपाईँको परेको थियो
परेको, अनि राष्ट्रिय जनमुक्ति पार्टीमा नरेन्द्र गुरुङ,
नरेन्द्र गुरुङ।
नरेन्द्र गुरुङले कुनि 637 कि 35 मत ल्यायो रे राष्ट्रिय जनमुक्ति पार्टीले।
हजुर हजुर।
मैले चाहिँ 622 मत मात्रै
राष्ट्रिय जनमुक्ति पार्टी नेपाल तपाईँ चाहिँ।
म चाहिँ अनि दिए।
622 मत जनताले दिए, यही ठाउँबाट उठ्नु भएको थियो।
यही 15 नम्बरबाट नै उठेको हो।
अलिकति फर्केर हेर्दा नि आन्टी, जस्तै तपाईँले सुरुमा भन्नुभयो यसरी पञ्चायतकालमा मैले राजनीतिमा सङ्घर्ष गरेको थिएँ भन्नुभयो नि, कस्तो थियो अलिकति त्यो सङ्घर्ष गर्दा कहीँ कतै तपाईँ जेल नेल परेको या पुलिसले पक्रेको?
हजुर हजुर। त्यस्तो त जेल त ताप्लेजुङमै पर्यो।
ताप्लेजुङमै पर्नुभयो।
ताप्लेजुङमा पो।
कति वर्ष या महिना कति समय बस्नुभयो
ताप्लेजुङमा त म चाहिँ जम्मा 3 जना परेको, 3 महिना थुन्यो, 2 जना चाहिँ निक्लिगयो, म चाहिँ 7-8 दिन पछाडि मात्रै निक्लेँ फेरि। केटी केटी 3 जना होइन, अनि केटा मान्छेहरू त 6-7 जना थियो, तर उनीहरू केटा मान्छेहरू चाहिँ राखे, त्यो 2 जना दिदीबहिनीहरू चाहिँ निकाल्यो होइन।
भनेपछि त? हजुर हजुर हजुर
अनि मलाई चाहिँ फेरि राख्यो, तिमीहरू पार्टी तिमीहरू बामे सामे ए त्यहाँ के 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 भन्थ्यो, उयो गाउँको सरस्वतीहरू हुँदो रहेछ यति बेला सम्झिन त होइन।
हजुर
अहिले त्यो मान्छेहरू चाहिँ प्रजातन्त्र पार्टीका चाहिँ भएको छ है फेरि।
भएको छ।
हजुर, गाउँमा
अब यता के भन्छ जनमुक्ति नेपालबाट वडा अध्यक्ष पनि उठ्नुभयो 53 सालमा।
नेपाल उठ्यो। हजुर,
त्यसबाहेक यता जनमुक्ति नेपालमा रहेर कति समय काम गर्नुभयो तपाईँले?
त्यहाँ चाहिँ 8 वर्ष चाहिँ काम गरेकै हो।
8 वर्ष।
हजुर, लगभग 8 वर्ष 10 वर्ष चाहिँ गरेको। अनि म हतै ऊ भयो कि त्यहाँदेखि चाहिँ फेरि यो मलाई के चाहिँ म चाहिँ मन परेन भने अब उता आफ्नै साथीहरू राष्ट्रिय जनमुक्ति भएर जुत्दैछन्, यता आफू जनमुक्ति पार्टी नेपाल होइन, दुईतिर जुत्ने पर्यो, लु हुँदैन रहेछ भनेर चाहिँ मैले चाहिँ छोडिदिएको फेरि त्यहाँ चाहिँ।
हजुर। त्यसभन्दा पछाडि छोडेर तपाईँ माओवादी केन्द्रमा आउनुभयो।
हजुर, फेरि त्यो माओवादी केन्द्रमा चाहिँ मलाई किनभने यो विशेष गरेर चाहिँ मेरो परिवार जस्तै भाइहरू, काकाहरू, बहिनीहरू, बहिनीको छोराहरू सबै माओवादी लडाकुहरू भए के, त्यसले गर्दा मलाई फेरि बाध्यता पनि भयो।
माओवादी हजुर हजुर ए
अगाडि अब पार्टी हुर्काउने पनि हामी नै हो, वामघट हुँदाखेरि कति दुःख गऱ्यौँ होइन।
हजुर
पछिबाट चाहिँ अब माओवादी पार्टी अब जङ्गल पस्ने भयो। अब हामीले चाहिँ यो एउटा प्रजातान्त्रिक अभ्यास त भयो, प्रजातन्त्र अभ्यास त भयो, पार्टीको नीति नियमहरू पनि लगभग अलिअलि थाहा भयो होइन।
भयो। हजुर हजुर
तर जनताले साह्रै दुःख भयो। अझै सिंहदरबारमा चाहिँ गएर हामी राजासँग चाहिँ हामी वार्ता गर्नु, राजाको चाहिँ शासन, स्थानीय शासन हामीले ल्याउनु, राजाले चाहिँ एकतान्त्रिक शासन गरेको चाहिँ नहोस्, हाम्रो गाउँ गाउँमा पनि शासन आओस्, यो शासन चाहिँ चाहियो, हाम्रो जनताको हातमा पनि अधिकार चाहियो भन्ने कुराहरू चाहिँ मैले धेरै मनमा चाहिँ लाग्यो के। अनि त्यो बहिनीको छोराहरूले पनि त्यही भन्यो, बहिनीहरूले पनि त्यही भन्यो, काकाहरूले पनि त्यही भन्यो, लु त्यसो गर्नुपर्छ, अब हुँदैन त्यतातिर रहेर भन्ने कुराहरू चलेपछि ल ठिकै छ भनेर चाहिँ अब एमाले त्यो जनमुक्ति नेपाल छोडेर एमाले भयो, एमालेदेखि ल हुँदैन भनेर फेरि अनि त्यही माओवादीतिर नै परिवार सबै माओवादीतिर होइन। अनि त्यो 10 वर्षसम्म युद्ध गरिरहे त्यो मेरो बहिनीको छोराहरू, बहिनीहरू, काकाहरू होइन।
हजुर।
कोही एउटा भदैनी शहीद पनि भयो यो इलामकै त्यो पुवा खोलामा,
इलामको पुवा खोलामा।
मिना यता गाउँले नाम चाहिँ मिना हो, पार्टीको चाहिँ अर्कै नाम छ।
हजुर।
अनि त्यहाँ भिडन्त हुँदाखेरि आर्मी पुलिससँग भिडन्त हुँदाखेरि त्यो मेरो बहिनी चाहिँ त्यहाँ, मेरो भदैनी चाहिँ त्यहाँ खस्यो। त्यो
तपाईँ स्वयं आफैले पनि बन्दुक बोक्नुभयो?
त्यस्ता नाथो बन्दुक त कति तालिम दिने मै हो। अनि पछि उनीहरू जङ्गल जाने, म चाहिँ जान्न भन्थेँ।
माओवादी लडाकुलाई तालिम स्वयं तपाईँले दिनुहुन्थ्यो बन्दुकै बोकेर?
हजुर, गाउँमै घरमै पो त
भनेपछि त यो आम नागरिकलाई यो विषय केही थाहा छैन।
थाहा छैन बिचरा।
मैले तपाईँको यही विषयहरू कहीँ न कहीँ कतैबाट मैले थाहा भएर नै यस विषयमा तपाईँसँग कुरा गर्न आएको हो होइन।
हजुर
आदरणीय दर्शक महानुभावहरू, भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला, अत्यन्तै महत्त्वपूर्ण विषय छ। अनि हजुर आन्टी, अब पहिले तपाईँ सुरुमा पनि कम्युनिस्ट विचारधारा नै अँगालेको देखियो
हजुर हजुर हो।
र पछिल्लो समयमा पनि त्यो विचार नै मन पराएर तपाईँ माओवादी केन्द्रमा आएर जोडिनु भयो। त्यो बेला तपाईँले बन्दुक पनि बोक्नुभयो।
हजुर
भनेपछि यो देशको यो जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल छ नि अहिले, यो आउनुमा त तपाईँको पनि ठुलो योगदान रहेको देखिन्छ।
हजुर बाफ रे बाफ, म त्यति बेला 17 वर्षको उमेर थिएँ। 17 वर्षको उमेरदेखि अहिलेसम्म चाहिँ मलाई यो अहिलेको यो जुन पार्टी बनाउँदाहरूले चाहिँ गद्दारी काम गर्दै गएपछि पो यहाँ त अनि यो नहुने रहेछ भनेर चाहिँ म अर्कैतिर हाम फालेको पो त।
अनि माओवादी केन्द्रमा बन्दुक बोकेर हिँडिरहनु हुँदाखेरि अलिकति याद गर्नुहोस् न, तपाईँको त्यो बेला आएको जीवनमा बन्दुक बोकेर लडाकु भएर ट्रेनिङ दिएर हिँडिरहँदाखेरि तपाईँलाई सबैभन्दा दुःख लागेको दिन, कष्ट पिर लागेको दिन अलिकति याद छ कुनै दिन?
मलाई सबभन्दा पिर लागेको र कष्ट भएको चाहिँ अब जङ्गलमा हिँड्नु पर्थ्यो होइन। उज्यालो हुँदाखेरि कहाँ दुश्मनले कुनखेर मार्ने हो कि मारिने हो थाहा छैन।
छैन।
अनि त्यो भुइँमा त्यो खन्नु पर्ने होइन, बङ्कर खनेर चाहिँ त्यहाँ दबिनु पर्ने थियो।
हो, बङ्कर।
कुन बेला दुश्मन आउँछ, कुन बेला कहाँ भिडन्त हुन्छ, तर सूचना हुन्थ्यो हामीहरूले होइन।
हजुर
त्यो तिनीहरू त के जस्तो लागेन, तर हामी कहिले चाहिँ जनताको हातमा चाहिँ शासन आउँछ भन्नेतिर मात्रै ध्यान बेसी के, त्यही केन्द्रित हुन्थ्यो।
हजुर
अनि न त हामी फ्रिडमले हिँड्नु पायो, जनता बिचमा निक्लिनु पायो, गाउँमा निक्लिनु पायो, सहरमा निक्लिनु, बजारमा हिँड्नु पाइयो होइन।
हजुर।
प्रत्यक्ष हामी यो प्रशासनहरूसँग अथवा यो शोषकहरूसँग लड्नु सकियो भन्ने भावना नै बोकेर हिँडिन्थ्यो है। अनि त्यति बेलाको दुःख त के भनेर सक्दै छैन नि, के छ नि जिन्दगीमा।
तपाईँलाई मैले आन्टी आज यसो भने कति धेरै अर्थ लाग्ला या नलाग्ला।
हजुर हजुर
तपाईँ एक यो देशको यो व्यवस्था परिवर्तन गर्नका निम्ति लडेर आउनुभएको एउटा लडाकु पनि हो, तपाईँ समाजसेवी पनि हो।
हजुर,
तर तपाईँलाई धेरैले चिनेका छैनन्, तपाईँको आवाजहरू धेरै कहाँ पुगेकै छैन रहेछ।
छैन छैन,
यो आवाजहरू पुग्नलाई त जुन म तपाईँसँग संवाद गर्दैछु यसले ठुलो सहयोग सायदै मिल्छ।
हजुर
तपाईँको यो राजनीतिक इतिहास हेरिरहँदाखेरि मलाई लाग्छ म कुनै एउटा पक्कै पनि राजनीतिक चेत भएको, परिवर्तनकारी सोच भएको यो देशको सच्चा राष्ट्रभक्तसँग म बोलिरहेको छु क्या आज।
हजुर हजुर,
मेरो उद्देश्य पनि यही थियो, तपाईँहरू जस्तोको आवाजलाई सारा यो देशमा आम नागरिकले सुनुन् भन्ने नै हो मेरो उद्देश्य खास। र त्यो अनुसारै तपाईँको आवाजहरू पुर्याउन पाउँदा म पनि खुसी छु।
ठिक छ यो। हजुर,
अब तपाईँको माओवादी केन्द्रको कुरा आउँदाखेरि माओवादी केन्द्रमा रहेर आइरहनु हुँदाखेरि पछिल्लो समय माओवादी केन्द्रको जिम्मेवारी के के प्राप्त गर्नुभएको थियो अलिअलि भन्न सक्नुहुन्छ?
यसमा चाहिँ म यो पार्टीको चाहिँ म जिल्ला सदस्यसम्म चाहिँ पुगेको हो, सुनसरी जिल्ला सदस्य।
सुनसरी जिल्ला? ए, माओवादी केन्द्रको सुनसरी जिल्ला सदस्य तपाईँ?
हजुर। अनि महिलाहरूको चाहिँ यो के भन्छ अन्यमा क्रान्तिकारी महिलाहरूको पनि सुनसरी जिल्ला हो,
हो हो, अनिमाई सङ्घ क्रान्तिकारीको सुनसरी जिल्ला सदस्य
सुनसरी जिल्ला सदस्य। अनि यो 15 नम्बर वडा अध्यक्ष पार्टीको महिलाको
पार्टीको। यो कति वर्ष अगाडिको कुरो आन्टी?
यो हुँदै यही हालसाल मेरो पछाडिको कुरा हो, पछाडि।
ए, हालसालै
अनि मलाई चाहिँ पार्टीबाट पनि यहाँका यो वर्ष यो पार्टीका मान्छे, माओवादी पार्टी एमाले पार्टीका मान्छेहरूले नचिन्ने त कमै होला, मलाई नचिन्ने होइन।
हाम्रो उपमेयर आइन्द्र विक्रम बेगाज्यूले के भन्नुभयो तपाईँले?
आच्छा, ऊ माओवादी केन्द्रको ऊ यहाँका के भन्छ यो
उहाँ पनि माओवादी केन्द्रको नगरको
होइन, यो नगर अथवा यो सुनसरी जिल्ला एउटा उनीहरूलाई चाहिँ यो अभियानमा यो वैसेलहरूको चाहिँ ऊ इन्चार्ज हो नि त, म थाहा छ।
इन्चार्ज हाम्रो उपमेयरज्यू के भन्नुभयो तपाईँले माओवादी केन्द्रमा रहिरहँदाखेरि तपाईँ जस्तो योद्धा बङ्करमा जीवन र जङ्गलमा जीवन बिताएर देशको लागि लडेर आउनुभएको एक योद्धा तपाईँहरूको त जे जस्तो भए पनि, जसले जेसुकै भए पनि, म पत्रकारको हिसाबले भए पनि यति चाहिँ भन्न सक्छु, यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल आउनुमा जनआन्दोलनको ठुलो महत्त्व चाहिँ छ, यति चाहिँ हामी भन्न सक्छौँ।
हजुर। अनि छ छ छ छ
तर भलै माओवादी केन्द्रभित्र पनि सबै बोकेर आएको एजेन्डाहरू भने पुरा भएको चाहिँ छैन।
होइन?
यो एजेन्डाहरू पुरा भएको छैन मात्रै होइन कि यसमा 100% नै छैन। त्यही रहन त म हाम फाल्नु पुगे त स्वतन्त्र समूहमा म जमर्को कसेर
पार्टीले नचिनेर स्वतन्त्र समूहमा आउनुभयो कि तपाईँलाई चाहिँ?
त्यो सही नीतिमा यिनीहरूले बाटो लाएनन्।
ए
जस्तै हामी केन्द्र जिल्ला नगर भयौँ, वडा भयौँ होइन, तर अब एउटा क्षेत्र, एउटा प्रदेश, एउटा केन्द्रबाट चाहिँ सही नीति लिएर चाहिँ हिँडाउनु पर्थ्यो नि होइन।
हजुर हजुर,
हामीहरूले चाहिँ जस्तै म साँच्चै भनौँ भने चेतनाको हिसाबले हो भने म अनपढ रहेछ ल होइन, म अशिक्षा हुँ, म अज्ञानता हुँ होइन। तर उहाँहरूले चाहिँ एउटा अज्ञानता भए पनि चेतना त छ नि, अनपढ भए पनि चेतना त छ नि, पार्टी सम्बन्धी अनुभव त छ नि भन्ने उहाँहरूले मलाई कदापि चिन्नु भएन। म बार बार कुरा राखेर पनि मेरो कुरा बिकेन के। अनि हिजो अस्ति चाहिँ यो धरान नगरको माओवादी अधिवेशन भयो।
अधिवेशन हो भर्खरै,
त्यो अधिवेशन हुनुभन्दा अगाडि चाहिँ स्वयं यो आइन्द्र बेगाकै छिमेकी चोलुङ मुक्साम चाहिँ केन्द्रित भइगयो।
केन्द्रीय सदस्य।
अस्ति केन्द्र सदस्य पार्टीको पनि ऊ हो। अनि चोलुङ चाहिँ होइन, ए मुक्साम चाहिँ चोलुङ चाहिँ आएर ल आन्टी मेरो त भताइ हो नि त्यो त फेरि।
हजुर
अनि फुफुलु अब तपाईँ सदस्यताहरू चाहिँ रिन्यू गर्दै गर्ने यता त्यता थाहा छ कस्तो हो भन्ने हामीलाई थाहा छ भने ए ल गर्दै गर न त हुन्छ ठिकै छ भनी पठाएँ त्यस्तै हल्का फल्का होइन। अनि मलाई मिटिङ 2 बजी 3 बजी मिटिङ हुँदैछ, तपाईँ चाहिँ सहभागी हुनु पर्यो, आइपुग्नुहुन्छ कि हुन्न भन्यो। म चाहिँ आइपुग्दिनँ है। अब 2 बजी त्यो भन्नु हुँदैछ, 3 बजीको मिटिङ भन्दैछ होइन। ए अब म यिनीहरूले चाहिँ एउटा म के भन्नु चाहन्छु भने भेटेको बेला अथवा यो मिडिया मार्फत पनि भन्न चाहन्छु त सही उहाँहरूको एउटा गहिरो विचारले हो र सही मनले खाएको हो भने मलाई बेलैमा खबर हुनु पर्थ्यो होइन। तर अब 3 बजी मिटिङ हुँदैछ, 2 बजी बोलाएर आफू कहाँ पुगेको छ।
हजुर
म त्यति बेला म रङमा थिएँ होइन। अब भरे 3 बजी मिटिङ हुन्छ फल्ना ठाउँमा, फल्ना स्तरको चाहिँ यो स्तरको मिटिङ हुँदैछ, तपाईँ आइपुग्नु पर्यो भनेको भएदेखि म रङ जिल्लादेखि आइपुग्ने थिएँ होला होइन, चाँडै खबर भएदेखि।
हजुर हजुर।
अर्को कुरा यिनीहरूले मन नलागी नलागी त बोलाएको भने मलाई मिडिया मार्फत नै देखाउनु भएको छ। हर्क साम्पाङको चाहिँ एउटा यो धरानको चाहिँ विकासको लागि भनेर आफू लागेको छ, तर उनीहरूले चाहिँ हर्क साम्पाङको चाहिँ एउटा झोलेनीहरू भनेपछि मलाई एकदम चाहिँ मन परेको छैन के। त्यस कारणले चाहिँ मलाई चाहिँ म आइपुग्दिनँ भनेर सिधै भने।
मैले तपाईँलाई
हजुर
हर्क साम्पाङ, मेयर हर्क साम्पाङजीको कामलाई सम्मान गरेर तपाईँहरूले साथ दिनुभएको छ होइन, राम्रोलाई राम्रो काम गरिरहेछ भनेर
हजुर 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 भन्नु पाइयो।
तपाईँले पार्टी परित्याग गरिसक्नु भएको छ कि छैन आन्टी? यो अलिकति बुझाइदिनुहोस्।
होइन, यो पार्टीमा म आबद्ध भइनँ कि अब म पार्टीमा चाहिँ आबद्ध भइनँ।
हजुर।
अर्को कुरा यो पार्टीका साथीहरूले जेसुकै भन्नुहोस्, म चाहिँ यो अब पार्टीमा चाहिँ म आबद्ध भइनँ, मैले परित्याग गरेको बराबर नै म भन्न चाहन्छु।
तर तपाईँ त अब यत्रो लडाकु भएर आउनुभएको, यत्रो धेरै तपाईँमा राजनीतिक ज्ञान छ आन्टी होइन, राजनीतिक चेतना छ, समाजमा परिवर्तन गर्ने तपाईँमा एउटा आँट पनि छ, साहस पनि छ, जोस पनि छ, विचार पनि छ, सबै छ तपाईँमा।
हजुर हजुर
पार्टी नछोडिकनै पनि राम्रोलाई साथ दिन त सकिन्छ होइन?
हजुर।
पार्टी नै छोड्नुपर्ने बाध्यता हुन्छ नि आन्टी?
यो किनभने यो पार्टी छोड्नुपर्ने बाध्यता र पार्टी नछोडी पार्टीमै भएर सही कुरामा हो, सही नै हो, यो सही बाटो चाहिँ हुन्, राम्रै हो भन्नु पाइन्छ। तर मैले चाहिँ के भने यो जो पार्टी भन्ने बित्तिकै मलाई चाहिँ यो त्यहाँ पनि यस्तो भयो, यहाँ पनि यस्तो भयो, पार्टीकै नेताहरूले यस्तो गल्ती गरेको छ, यस्तो गल्ती गरेको छ।
पाइन्छ।
त्यसमा त म बार बार भन्नु पनि गर्थेँ साथीहरूसँग होइन, एउटा चेतना कम हुने यो पार्टी सम्बन्धी उहाँहरूले केही थाहा नहुने साथीहरूसँग चाहिँ म के भन्थेँ भने समुद्र हो पार्टी भनेको, समुद्रमा मुढा पनि बगेर आउँछ, मान्छे मरेको पनि बग्छ, त्यहाँनिर गाई पनि बगेर आउँछ, पानी साङ्लो पनि आउँछ, समुद्र हो, हरेक किसिम हुन्छ पार्टीमा है चाहिँ भनेर हिँड्ने म होइन हिँड्थेँ।
हजुर
तर आखिरी गएर त यो पार्टीका मान्छेहरूले चाहिँ ठुल्ठुलो गल्ती गरिराखेको रहेछ।
हजुर।
हामी चाहिँ म जस्तो निमुखा, म जस्तो एउटा सिधा मान्छेको त स्थान नहुँदो रहेछ भन्ने चाहिँ मैले बुझेर पार्टी परित्याग गरेको बराबर नै म जान्न थाल्छु भन्नु चाहन्छु म चाहिँ।
अब त्यही त तपाईँको यो राजनीतिक जुन जीवनलाई हेरिरहँदाखेरि आम दर्शक महानुभावहरूले पनि पक्कै निरन्तर सुनिराख्नु भएको छ।
हजुर
यो जीवनलाई हेरिरहँदाखेरि मलाई लाग्यो तपाईँ एक यो देशको पक्का राष्ट्रभक्त या राष्ट्रप्रेमी एकजना मैले योद्धासँग गफ गर्दैछु क्या आन्टी।
हजुर हजुर, सम्झिनु पर्यो।
तपाईँलाई भलै कतिजनाले हेरिरहँदाखेरि श्रम गरेको देख्दा तपाईँको यहाँ घर आएर तपाईँको घर हेरिरहँदाखेरि ए को नै हो र नन्दकुमारी लिम्बू भन्ला तपाईँलाई, तर भनेको पनि होला, तर तपाईँसँग साँच्चीकै बहस गर्ने हो भने तपाईँ नन्दकुमारी लिम्बू त यो देशको अत्यन्तै राष्ट्रभक्त, राष्ट्रसेवक एउटा नागरिक हुनुहुँदो रहेछ,
हजुर, सामान्य हो, होइन भनेको पनि छ। हजुर हजुर, सही बाटोमा अँगाल्ने हो।
अँगाल्नु हुँदो रहेछ।
हजुर
अब के भन्नुहुन्छ त माओवादी केन्द्रका पार्टीका या भनौँ पार्टीका धेरैजना कार्यकर्ताहरू जो तपाईँसँग पहिले लडाकु जीवन बिताएका थिए, तपाईँले लडाकु जीवन बिताइरहँदाखेरि कति बिते होला होइन, कतिले ज्यान गुमाए होला, माओवादी केन्द्रका कुनै ठुला नेता भेट्नुभएको याद छ तपाईँलाई?
हजुर, अब हजुर कति गोली खाए। हजुर याद छ।
को भेट्नु भएको थियो त्यति बेला?
एकजना सङ्घ सभामा हुनुहुन्छ, म पोहोरसम्म चाहिँ हाम्रो फोन सम्पर्क हुन्थ्यो होइन।
हजुर
त्यो फोन चाहिँ एउटा मेरो काका हुनुहुन्छ, यो महेन्द्र क्याम्पसको लेक्चर हर्क सुब्बा जुङ्गे, त्यो मेरो काका हो।
हजुर, हर्क सुब्बा हो।
अनि त्यो काका चाहिँ पहिले हामी गाउँमा लडाकुमा हुँदाखेरि चाहिँ त्यो गाउँमा त्यो काकाले चाहिँ यहाँ सुनसरी जिल्लाबाटै सङ्खसभा पुऱ्याएछ। त्यति बेलाको त्यो भूमिगत चाहिँ एउटा पार्टीका केन्द्रबाटै खटाएको मान्छेहरू थियो होइन। अनि उहाँहरूसँग पनि भेट हुन्थ्यो, उहाँहरूसँग पनि हामी अहिले त हामी चाहिँ एउटा प्रत्यक्ष चाहिँ भेट भएको छैन, फोनमा चाहिँ बोल्थ्यौँ।
हजुर।
पोहोरसम्म चाहिँ म त बिर्स्यौँ हौ, म त वस्तु हेर्न जाँदैछु भनेर भन्नुभयो कि। एउटा मादेन लिम्बू पनि छ होइन, उहाँ पनि उही म जस्तै सिधा मान्छे निमुखा गाउँमै थन्किएको रहेछ उही रहेछ। अब यत्रो सहीको मान्छेहरू चाहिँ बाटो अगाडि लाउँदैनन्, यिनीहरूले त बिताउँछ भन्ने यो हाम्रा पार्टी, हाम्रा भन्नाले यो हाम्रो देशको चाहिँ माओवादी केन्द्रका पार्टीका साथीहरूले, पार्टीका नेताजीहरूले चाहिँ तपाईँहरूले सही बाटोमा जनता लगाउनुहोस् म भन्न चाहन्छु। किनभने म जस्तो निमुखा सिधा मान्छे राष्ट्रको देशभक्तको निम्ति कुरा गर्ने देशभक्त भएर अगाडि बढ्ने मान्छेले अगाडि बढ्नु दिनुहोस् म भन्न चाहन्छु। हाम्रो यो माओवादी केन्द्रका साथीहरूलाई र पार्टीका नेताजीहरूलाई म यही आह्वान गर्न चाहन्छु। तपाईँहरू जे भन्नुहोस्।
अब ठिक छ आन्टी, माओवादी केन्द्रमा सँगै त्यही त अघि भने कोही ठुला नेता, कोही मन्त्री भएको कोही छन् चिन्नु भएको
त कहिले नचिनेकोहरू चाहिँ मन्त्री चाहिँ भएका छन्, फेरि पहिलेका पार्टीमा नहुनेहरू पो बिना पत्ताको मान्छेहरू पो त।
कोही मन्त्रीहरू?
त्यो बहुत हाँस उठ्दो छ के। पहिलेका म जस्तो घोटिएको त छैनन्, कोही पनि छैन, छैन। अचम्म लाग्छ के।
अच्छा, मलाई लाग्छ।
हो, यही चाहिँ अचम्म लाग्छ के।
अब ठिक छ आन्टी, तपाईँको यो जनयुद्धकालको कुराहरू अलिकति धेरै होलान् तरै पनि हजुर।
हजुर, कति छ, कति छ यस्ता कुरा।
अब माओवादी केन्द्र चटक्कै अब लगभग लगभग तपाईँले यहाँदेखि पनि केही घोषणा गर्नुभएको छ होइन, पार्टी सदस्यता पनि त्याग्छु भनेर।
हजुर हजुर हजुर,
अब मेयर साहबसँग जोडिनु भएको एउटा कथा अलिकति ल्याउन न, 5 मिनट जति। धरानको स्वतन्त्र मेयर हर्क साम्पाङज्यूसँग तपाईँ जोडिनु भयो, मतलब उहाँले गर्नुभएको हरेक अभियानलाई हेरेर तपाईँले साथ दिन चाहिँ कहिलेदेखि सुरु गर्नुभयो आन्टी? पहिले चुनाव जित्नुभन्दा पहिले चिन्नुहुन्थ्यो कि कस्तो छ यो अलिकति?
होइन, चुनाव एकछिनै यो स्थानीय चुनाव यो अस्ति कति सालको हो यो
हजुर हजुर, आजभन्दा 2.5 वर्ष अगाडि।
अगाडि, त्योभन्दा अगाडि 5 वर्ष अगाडि चुनाव आयो नि, त्यति बेलादेखि चिनेको हो नि त।
हजुर हजुर हजुर। उहाँ पहिलो चुनावमा उठ्नुहुँदा?
हजुर, पहिलो चुनावमा उहाँ पानीको एउटा गिलास कि बोतल लिएर उठ्नु भएको थियो।
हजुर।
अनि यही यो मेरो घरको तल्लोपट्टि त्यहाँ एउटा टेम्पूमा आउनुभयो र टेम्पूबाट ह्यान्ड माइक त्यो एम्प्लिफायर चाहिँ माइकहरू चाहिँ टेम्पूमै थियो।
हो। हजुर हजुर
अनि उहाँले चाहिँ माइक फोन निकालेर चाहिँ फोनमा यसरी बोल्नुभयो। दुईजना दिदीहरू उत्रेर ऊ त्यो शीतलमा बस्नुभयो। म चाहिँ अरे को मान्छे चाहिँ आएर एक्लै बोल्दैछ भनेर गएर हेरेँ कि पहिले देखेको दिन चाहिँ त्यही दिन है। अनि गएर यसो हेरेको त कमिज अनि एउटा सानो ज्वारीकोट भन्छ नि, ज्वारीकोट लगाउनु भएको अनि टोपी ओढ्नु भएको।
हजुर हजुर
अनि यसो हेरेँ, अनि उहाँले चाहिँ के भन्नुभयो भने यहाँ मेरो वरिपरि कोही पनि हुनुहुन्न यो चोकमा, दिउँसो है त्यो कुरा चाहिँ, म भोट माग्नु आएको हो, म पानीको बोतल, पानीको धरानमा साह्रै हाहाकार छ, समस्या छ, म पानीको बोतलमा यो चाहिँ चुनाव लिएर चाहिँ चिन्नु लिएर चाहिँ आएको छु, पानीको बोतलै जस्तो लाग्छ, म बिर्साएँ।
हजुर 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 हजुर।
अनि भोट यसमा दिनुहोस्, अनि मेरो वरिपरि कोही पनि हुनुहुन्न, तर घरभित्रबाट झ्यालबाट सुन्नुभएको छ, ढोकाबाट देख्नुभएको छ, झ्यालबाट चाहिँ हेर्नुभएको छ, देख्नुभएको छ, मेरो कुरा सुन्नुभएको छ, मलाई उहाँहरूले भोट दिनुहुन्छ भन्ने मलाई विश्वास छ। म यति भन्दै म स्यामचोक चाहिँ गएँ भनेर टेम्पूमा चढेर जानुभयो। ओहो, यो हर्क साम्पाङ त भन्थ्यो बुढै मान्छे पो रहेछ भनी पठाएँ क्या मन मनमा, म एक्लै छु को छ भन्नु होइन, एक्लै हेरी पठाएँ।
ए हजुर
त्यो दिदीहरू चढ्यो, अनि दुईजना भाइहरू फेरि बाइकमा यता बर्गाचीबाट आउनुभयो र आन्टी यहाँ अघि टेम्पूमा आउने भाषण गर्ने कता पो गयो भन्यो। ए स्यामचोकको अब गएँ भनेर टेम्पूमा चढेर जानुभयो त त्यो दुईजना दिदी पनि जानुभयो भने ए हाम्रो साथी हो, हामी पनि गयौँ भनेर भन्नुभयो। उहाँहरू चाहिँ कोहरू हुनुहुन्छ। अनि म त्यति बेलादेखि चिनेको। अनि त्यहाँबाट पछिबाट पनि भेट त हुन्थ्यो, तर विशेष खासै भेट चाहिँ होइन, यसो बजारमा बाटोमा होइन भेट चाहिँ हुन्थ्यो। हर्क भाइ तपाईँ अनि कहाँ भन्दा निराजन बस्तीमा एकखेप भेटेँ।
हजुर
अनि ओ दिदीको घर त कहाँ पो भन्यो। अनि मेरो त ऊ तल आडा है भन्यो। ए म यहाँ साथीहरूकोमा आएको थिएँ भनेर हिँड्दै पो हुनुहुन्थ्यो। अनि दिप खड्का भन्नेसँग पक्नुभयो के निराजन बस्तीमा।
हजुर हजुर।
अनि त्यहाँ बातसात मारेर ल भेट्दै गरौँ दिदी म गएँ भनेर उतै जानुभयो। म ओह्रालोतिर लागेँ होइन। अनि
तपाईँ त्यो बेला माओवादी केन्द्रमै हुनुहुन्थ्यो पार्टीमा?
हजुर
भोट चाहिँ माओवादी केन्द्रमै त्यो साल दिनुभयो तपाईँले?
हो नि। अनि त्यो दिप खड्काले ए दिदी पानीको बोतलमा दिनुपर्छ है भन्यो। ल हुन्छ त भने। अब उता आफू माओवादी केन्द्र भएर पुरा झन्डा बोकेर कुदिराखेको छु नि त।
कुदिरहेको फेरि सक्रिय कार्यकर्ता।
हजुर हजुर। अनि त्यहाँदेखि चाहिँ ए ए भन्दै गएँ होइन। अब पछिबाट त अब यो भोट यो फेरि यो अस्ति गएको यो चुनावको एउटा माहौल आयो क्या, माहौल आयो।
हजुर
तर म यहाँ थिइनँ है त्यति बेला चाहिँ, म पहाडतिर थिएँ।
हजुर हजुर हजुर।
अनि के छ त खबर भन्छु, यस्तो यस्तो हुँदैछ, यस्तो यस्तो हुँदैछ। ए तिन चारजना हिँड्दैछौँ हामी त हर्क साम्पाङको समूहमा भनौँ हो। अनि चुनाव चिन्नु चाहिँ के हो? लौरो। ओहो हुँदैन होला हो, माओवादी पार्टीले भोट दिँदैनौ भन। नदिने नदिने भन। माओवादी पार्टीको त ए 400-500 जना छ भन्छ।
ए हजुर।
अनि फेरि अनि हौ एमालेको उही 400-500 छ, काङ्ग्रेसको उही त्यति नै छ। अनि लौरो पार्टीको चाहिँ कतिजना छ अरे? आज त 6-7 जना त भयो, दुईवटा टेम्पू चाहिँ भर्यो भनौँ एउटा साथीले होइन।
ए हजुर हजुर।
ल ठिक छ त्यसो भने अब म पनि झरेँ। भोट कता कता के के हुँदै रहेछ, भोटको चाहिँ एउटा चुनावको माहौल चाहिँ हेर्नु म पनि झरेँ, रमाइलो हेर्नलाई भने। अनि झरेँ यसो हेरेको, उतै हेर्छु होइन। अनि तपाईँहरू त दुईवटा टेम्पू भोरे भन्नुभयो हौ, अनि के हो यस्तो गाडी कतिवटाले नै नआटेर हुलका हुल दिनदिनै बढेको बढेको रहेछ नि भन्छु, हो नि भन्यो।
हजुर
ल ठिक छ। अनि फेरि यता साथीहरूले चाहिँ ल है माओवादी पार्टीमा भोट दिने, एमालेको साथीहरू हो तपाईँ कता हो, अब मलाई चिन्नु भएकै छ त, ए ल ल भन्दै भोट त माग्दैन है, जान्छ होइन।
हजुर,
त्यसो गर्दै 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 अनि पछिबाट ए यो पार्टीका भनाउँदाहरूले चाहिँ यत्रो दुःख दिएर म बुढो नहुने थिएँ कि पार्टी बोकेरै म बुढी भएको त नानी। म साँच्चै कसम खाएर भन्छु कि म पार्टी बोकेरै बुढी भएको हो।
त्यो देखिन्छ आन्टी, किनभने तपाईँको जति पनि म संवाद गर्छु नि तपाईँसँग, अत्यन्तै धेरै तपाईँमा राजनीतिक ज्ञान छ, अनुभव छ, त्यो त्यत्तिकै थाहा हुन्छ आन्टी।
हजुर हजुर
पक्कै अघि भन्नुभयो जस्तै पार्टी बोकेर बुढी हुनुभयो।
हजुर, नभए त म बुढी नै नहुने थिएँ।
अब त हजुर मेयर साहबसँगको त्यस पछाडिको अलिकति कुरा, अब स्वतन्त्र अभियानमा हुनुभएको छ नि आन्टी, कस्तो लाग्छ अहिले चाहिँ हजुरलाई उहाँसँग जोडेर काम गर्नुभएको छ?
हजुर, अब अहिले अब काम गर्ने होइन, म के भन्छु भने यो पार्टीका साथीहरूले फेरि म टर्चर दिन्छु, किनभने यो पार्टीका साथीहरूले धरानमा लाल किल्ला हो भनेर एमाले यो कति साल अगाडि उसले कति वर्ष अगाडि 15 वर्ष अगाडि नै ठोक्का दिएर भनेको थियो।
हजुर हजुर
त लाल किल्ला कसरी उखेलियो? हर्क साम्पाङले जित्नुभन्दा अगाडि काङ्ग्रेसले कसरी जित्यो होइन, त्यहाँबाट पछाडि कसरी हर्क साम्पाङले जित्यो?
हजुर
त्यो माहौल र त्यति बेलाको अवस्था हेर्दा अब जनता, धरानको जनता पार्टीदेखि त दिक्क वाक्क लागेर व्यक्त पनि भइसकेको रहेछ
हजुर
भन्नु बुझियो नि होइन।
हजुर हजुर
म जस्तै उनीहरू पनि वाक्कै भएछ, म जस्तै उनीहरू पनि पार्टी बोकेर बुढै भएछन्, बुढी नै भएछ, उमेरै ढल्केछ होइन। त सही काम गरेको भएदेखि हर्क साम्पाङ जस्तो मान्छेले चाहिँ स्वतन्त्र पार्टी लिएर आउनु जरुर थियो त?
हजुर,
थिएन। त यो एमाले, माओवादी पार्टी, काङ्ग्रेसहरूले सही बाटो, जनताले सही बाटोमा चाहिँ एउटा डोड्याएर धरानको निम्ति, देशको निम्ति, विकासको निम्ति काम गर्नु चाहिँ तिर लागेको र जनताले लगाएको भएदेखि किन हर्क साम्पाङ जस्तो चाहिँ यहाँ चाहिँ स्वतन्त्र भएर आउनु पर्थ्यो त? जरुर थियो त? थिएन। त्यस कारणले यो पार्टीको मान्छेहरूले कुनैले केही काम गरेनन्, देशको निम्ति सोच्नै सोचेन, धरान विकासको लागि कामै गरेन।
थिएन थिएन।
नगरेपछि अब के गर्ने त? जनताले त सोच्नु पर्यो, विकल्प त खोज्नु पर्यो कि परेन? त्यस कारणले हर्क साम्पाङले साथ दिनतिर लागेको हो र उहाँको अभियान र उहाँको विचार, उहाँको योजना सही छ। यसमा कुनै साथीहरूले गफ नगरे हुन्छ, कुनै पार्टीका साथी नेताज्यूहरूले गफ नगर्नुहोस्। तपाईँहरूले काम गर्ने भएदेखि देश विकासको निम्ति, धरान विकासको निम्ति काम गर्नु भएको भएदेखि हामी यो स्वतन्त्र पार्टीमा हाम फाल्नु जरुरी थिएन। तपाईँहरूले नै पछ्याइ राख्ने जरुरी थियो, तर तपाईँहरूले काम गर्नु भएन। त्यस कारणले हामी हर्क साम्पाङले साथ दिनु तयारी भएको म पार्टीका नेताज्यूहरूले यही भन्न चाहन्छु।
अब यत्रो धेरै राजनीतिक जीवन छ नि आन्टी, तपाईँको हरेक अनुभवहरू अझै म तपाईँसँग अफिस स्क्रिनमा पनि कति कुरा गर्छु होइन।
हजुर हजुर,
अब आइन्दा दिनमा तपाईँले यत्रो सङ्घर्ष गर्नुभएको छ, आहुति दिनुभएको छ देशको लागि, माओवादी केन्द्रमा रहेर तपाईँले आफै बन्दुक बोकेर बङ्कर बनाउँदै खन्दै रात जङ्गलमा बिताउँदै आउनुभएको तपाईँ एउटा योद्धा हो होइन।
कति हो कति हो। हजुर हजुर,
आगामी दिनमा तपाईँलाई फेरि जनप्रतिनिधि भएर उठौँ जस्तो लागेको छ कि छैन आन्टी?
मलाई चाहिँ त्यो चाहिँ छैन, किनभने जनप्रतिनिधि अहिलेको यङ जेनेरेसनले चाहिँ एउटा देशको निम्ति उनीहरूले हाँक्नु दिनुपर्छ के ठाउँ।
हजुर
बुढो गोरुले हामी खेतबारी जोत्नु ओगट्नु हुँदैन। त्यस कारणले यङ जेनेरेसन र यङ विचार, नयाँ विचार, नयाँ सोच, नयाँ जोस होइन, नयाँ योजनाहरू अब यङ जेनेरेसनमा भौतिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा अहिलेको नयाँ देश, नयाँ युगले के माग्दैछ त्यो परिकल्पना गर्नु सक्ने युवाहरूले, युवतीहरूले दिनुपर्छ के।
हजुर
हामी पार्टी ठेल्ने त छँदैछौँ नि, हामी सघाउने त छँदैछौँ नि। म जनप्रतिनिधि, कुनै वडा सदस्य, अध्यक्ष, कुनै केहीमा पनि म यो एउटा भोटमा लड्नु विचार चाहिँ मेरो छैन।
यस सहयोग गरेर सधैँभरि बसिरहनुहुन्छ।
हजुर हजुर हजुर, त्यही छ विचार।
अब जाँदै जाँदै लगभग धेरै आन्टीलाई राखिसके, अन्तिम अन्तिममा छौँ आन्टी होइन।
हजुर
अबको बाँकी जीवनहरू पार्टीगत हिसाबमा या भनौँ राम्रो काम गर्ने जो कसैलाई सहयोग गरेर जाने भन्ने कुरा राख्नुभयो होइन, त्यसभन्दा अरू तपाईँलाई कसरी बाँकी जीवन बिताउँ जस्तो लाग्छ आन्टी?
हजुर
किनभने तपाईँ त एक्लै पनि हुन्छ, यो कुरा अस्ति आएको छ नि, एक्लो हुनुहुन्छ होइन, अब कसरी के गरौँ जस्तो लाग्छ आन्टी?
हजुर हजुर। अब होइन, अब कसरी के गरौँ के होला भनेर भएन नि त, जे जे होला जे होला होइन, जिन्दगी जे होला, किनभने मर्नु पनि तयारी, बाँच्नु पनि तयारी, लड्नु पनि तयारी, सकिन्छ चार पाउ टेकेर पनि लड्नु तयारी।
हजुर। जिन्दगी। हजुर।
अर्को कुरा ओइ के होला कसो होला भनेर हुनेवाला केही छैन होइन। अब कसको कुरा भने यो जेलादारी काम गर्ने साथीहरूको मजदुरीहरूको विचार र हामी पनि त्यही हो, दिउँसो लुटी ल्याउने बेलुका भुटी खाने हो, त्यस्तै हो।
मजदुरको। हजुर हजुर। यो गहिरो विषय पनि तपाईँले हाँसेर भन्ने जुन अभिव्यक्ति गर्नुहुन्छ नि, यो क्षमता तपाईँको म जहिले हेर्छु र म पनि तपाईँबाट धेरै कुरा सिक्छु।
हजुर हजुर
किनभने अस्ति हजुरको बहिनी आउनु हुँदाखेरि बहिनी चाहिँ तपाईँको विषयलाई चिन्ता लिएर धोरो धोरो रुनुभयो योभन्दा अगाडि होइन, तर तपाईँ चाहिँ यति धेरै चाहिँ हरेक कुराले पुख्त भइसक्नु भएको छ, कुन विषयलाई कति बेला कसरी लिने भन्ने कुरा मजाले थाहा पाइसक्नु भएको छ।
हजुर, म चाहिँ टेर्नै टेर्दिनँ। हजुर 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 हजुर।
अब जाँदै जाँदै अन्तिम अन्तिम चरणमा छौँ आन्टी, आम दर्शक महानुभावहरूलाई तपाईँले एउटा के सन्देश दिन चाहनुहुन्छ पार्टीको विषयमा र यो देशको विषयमा अलिकति?
यो देशको विषयमा पहिले नम्बर देशको विषयमा सोच्नु पर्यो। देश विकासको निम्ति पार्टीका नेताज्यूहरूले, जुनसुकै पार्टीको नेताज्यूहरूले सोच्नुहोस् भन्न चाहन्छु। म काङ्ग्रेसको, म एमाले, म माओवादी, म राप्रपा, म यहाँ त्यहाँ जुनसुकै पार्टीको भन्नुहोस् होइन। जस्तै अब स्वतन्त्र, जस्तै अब हुनु त हाम्रो अर्का साम्पाङ रवि लामिछानेको त नीति मिल्दैन। अब स्वतन्त्रता भए र पनि देशको निम्ति कसो गर्ने के गर्ने भन्ने चिन्ता चाहिँ बोकेर जानुहोस्, जनता बिचमा आउनुहोस्। म पार्टीका जुनसुकै पार्टीका नेताज्यूहरूले म यही भन्न चाहन्छु, सन्देश दिन चाहन्छु। अर्को कुरा अब यो देशमा कसरी विकास गर्ने भनेर चाहिँ तपाईँहरूले चाहिँ एउटा जनताको बिचमा विकासको बाटो फैल्याउने, विकासको बाटो पहिल्याउने, हिँड्ने हिँडाउने जनतालाई कसरी भन्ने एउटा सन्देश, सही सन्देश जुनसुकै पार्टीको मान्छेले पनि नेताजीहरूले पनि यो सोचेर आउनुहोस्। नभएदेखि यहाँ पार्टीको चाहिँ अब कुरा लिएर चाहिँ नखोकौँ होला भन्नु म सन्देश दिन चाहन्छु।
अन्तिममा जाँदा जाँदा आन्टी एउटा कौतूहलता लाग्यो, मनमा नसोधी बस्नै सकिनँ, किनभने तपाईँ र हाम्रो भेट, म पनि इलाम फर्किन्छु होला, फेरि ढिलो समय हुन्छ होइन।
हजुर हजुर, टाढो बाटो।
यो राजनीति र पार्टीको कारणले गर्दा पनि हो कि के हो, अलिक तपाईँले एक्लो बस्नु परेको या भनौँ बिहे नगर्ने सोच आएको,
यो त अब
पार्टीमै जीवन होमिएर पनि हो कि?
पार्टीमै जीवन होमियो। एकता त हाम्रो परिवारमा म जेठो पाएको हो, आमा बाबुको छोराछोरीमा म जेठी होइन।
त्यो त अस्ति भन्नु। हजुर हजुर।
अब भाइ बहिनीलाई स्कुल पुऱ्याउने, पठाउने, पढाउनेदेखि लिएर धरानदेखि नुन बोकेर ताप्लेजुङमा हाम्रो गाउँपालिका, तिरिङ्गे गाउँपालिका पुऱ्याएर खुवाउने, बर्खाभरि पुग्ने वस्तु बाख्रा एहे ते मेलो पात सबै गर्ने अभिभारा मेरोमा एक। त्यसो गर्दा गर्दै पछि त बहिनीहरू पनि बिहे गरेर जाने भए, उता भाइहरूले पनि बुहारी ल्याउने भए, उता फाल्टै फाल्टै छुट्टिने भए, आमा बाबुको बिजोग हुने भयो, आमा बाबुले पनि सम्हाल्दै गर्ने, पार्टीतिर पनि कुद्दै गर्ने, आफूको त बिहा गर्ने, यस्तो माग्नु आउने कुरा गर्नेहरू त थिए। तर एक अर्को कुरा यो छोराछोरी बिहा गरेर शाखा सन्तान भएर छोराछोरी जन्माएर हाम्रो बाबु आमाहरूले कति दुःख पाए, त्यही देखेर संसार मैले चाहिँ संसारमा हेरेर नै यो छोराछोरी भएर आमा बाबु त हावाजहाजमाथि उडाइ हिँड्नु पर्ने नि, उडाउनु पर्ने नि होइन, हाइसुकमा राख्नु पर्ने नि होइन।
हजुर हजुर।
छोराछोरी जति भए पनि आमा बाबु दुःखै दुःखमा जिन्दगी बिताए, गाउँघरमा हेर्छु त्यस्तै। अब हुँदैन रहेछ यो बिहे गरेर जाने, शाखा सन्तान जन्माउने, पाउने, हुर्काउने, बस्ने कुरा यो बिल्कुलै नठिक, मन परेन। त्यस कारणले मैले चाहिँ बिहे नगर्ने नै जमर्को गरेँ। अब एक त पार्टीमा कुद्दा कुद्दै दिन भुसुकै बिति गयो होइन। अर्को कुरा म अघि पनि भने पार्टी बोकेरै म बुढी भएको हो, पाको भएको हो। त्यस कारणले अब पार्टी सार्टी छोडेर आनन्दै बस्ने बुढेसकालमा भन्ने सोच छ के।
भनेपछि आम नागरिकले यो बुझ्नु पर्यो, पारिवारिक जिम्मेवारी र पार्टीको निम्ति या भनौँ देश परिवर्तन, समाज परिवर्तनको निम्ति कुद्दा कुद्दै जीवनमा जीवनसाथी रोज्न पनि भुल्नुभयो, यो भन्दा हुन्छ।
हजुर भुले, हजुर यही भन्दा हुन्छ।
ल, धेरै धेरै धन्यवाद छ आन्टी हजुरलाई।
ल
तपाईँको यो आवाज पक्कै पनि आम जनमानसले सुन्नुहुनेछ।
हजुर हेर्नुहुनेछ।
आम जनमानसले सुन्नु भए पश्चात के प्रतिक्रिया दिनुहुन्छ फेरि म तपाईँलाई जानकारी गराउनेछु। तपाईँसँग अर्को एउटा महत्त्वपूर्ण संवाद फेरि पनि तयार पार्न केही महिना पछाडि आउनेछु। आजलाई भने म तपाईँसँग बिदा मागेँ। नमस्कार।
हस् त, नमस्कार सेवारो, धन्यवाद नानी, तपाईँले पनि इलामदेखि आएर दुःख सुखको वार्ता गर्नु पाइयो, धन्यवाद नानी।
समय र संवादको निम्ति हजुरलाई धेरै धेरै धन्यवाद छ हजुर। हस्
यस्तै छ दुःख सुखको कुरा है, गुनासो नगर्नुहोस् ल।
हस् आन्टी, हस् हस् आन्टी, हस् हजुर, हस्।
हस्।